पनि नमस्कार, योगेन थिङ ब्लगमा सम्पूर्णलाई स्वागत छ है। र विशेष त आज मैले आफ्नो ब्लग उमेश जोजोको घरदेखि सुरु गरिरहेको छु है। सधैँ चाहिँ मैले आफ्नो घरदेखि नै अनि प्रायः अब जुन मैले अब नयाँ ठाउँमा गएको ठाउँमा अवलोकन गरेको टाइममा चाहिँ त्यहाँदेखि मैले आफ्नो ब्लग सुरु गर्थेँ भने आज चाहिँ मैले हाम्रो गाउँको मेरो घरदेखि छिमेकी जोजो हुनुहुन्छ है। अनि जोजोले चाहिँ डोको बुन्ने काम गर्नुहुन्छ। त्यो भएर चाहिँ अब यो डोको भन्ने कुरो चाहिँ अब दिनदिनै अब लुप्त हुँदै जाँदैछ होइन। त्यही कारणले चाहिँ विशेष मैले आज डोको कस्तो प्रकारले बुन्ने गरिन्छ र अब भविष्यमा अहिले जुन अब हामी 21औँ शताब्दीमा छौँ है, अहिलेको नानीहरू प्रायः अब यो फोनहरू भयो होइन, नाना थरीको गेमहरूमा मात्रै बिजी हुन्छ। त्यो भएर कतिवटा कुरो यो जुन अब हामीले हेर्दा हेर्दै यो जाँतो लुप्त भएको, किनभने प्रायः जस्तो अब घरै पछि जाँतोहरू हुने गर्थ्यो, जसमा चाहिँ मकैहरू होइन पिन्ने गर्थ्यो, त्यसमा त्यस्तै जाँतो लुप्त भएको जस्तो चाहिँ अब डोको हुँदैछ। त्यो भएर अब डोको बोक्ने प्रायः मान्छेहरू पनि अब हामीले देख्नु छोड्यौँ। अनि त्यो भएर चाहिँ अब आज मैले तपाईँहरूलाई डोको कसरी चाहिँ बुन्दो रहेछ भन्ने आज चाहिँ मेरो त्यही नै कन्टेन्ट हुँदैछ र त्यो आज मैले तपाईँहरूलाई देखाउँदैछु। र यहाँनिर चाहिँ उमेशजीले डोको बुन्नु सुरु गर्नुभयो है, र यो प्रकारले डोको बुन्ने गर्छ। म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु ल तपाईँहरूलाई यहाँको दृश्य। एउटा ट्यालेन्टले भरिएको मान्छे हुन्छ है, त्यस्तै ट्यालेन्ट भएको चाहिँ हाम्रो यहाँ उमेश जोजो हुनुहुन्छ है। उमेश जोजोले चाहिँ प्रायः अब हुन्छ नि अब घरमा चाहिने डोकोहरू भयो होइन, जस्तै टोकरीहरू भयो, आफै बुन्ने गर्छ हो। त्यो भएर अब हेर्नुहोस् है उहाँले बुन्दैछ है। र डोको चाहिँ कस्तो प्रकारले बुन्दो रहेछ यहाँ तपाईँहरूलाई म देखाउँदैछु ल। यहाँनिर चाहिँ जम्मा जोजोले चाहिँ कतिवटा लगाएको छ भन्दा चाहिँ चोया चाहिँ जम्मा 20वटाको हुन्छ है।
20वटा।
कतिवटा अरे?
20वटा।
20वटाको डबल खेलाउनु पऱ्यो।
डबल खेलाउनु पऱ्यो 20वटा।
ए ल, म तपाईँहरूलाई आज चाहिँ यो जुन हाम्रो हराउँदै गएको भनौँ न है, यो हाम्रो एउटा भारी बोक्ने होइन, दाउरा बोक्ने, घाँस काट्ने यो हाम्रो डोको चाहिँ अब अहिले प्रायः जस्तो अब लुप्त हुँदै जाँदैछ होइन। त्यो भएर चाहिँ आज मैले विशेष चाहिँ यो डोको कसरी बुनिन्छ भन्ने विषयमा चाहिँ मैले आज आफ्नो भ्लग सुरु गरिरहेको छु है। लु हेर्नुहोस् है, म तपाईँहरूलाई लास्टसम्म नै देखाउँछु कस्तो प्रकारले बुन्नु पर्दो रहेछ हो। यहाँनिर जोजोले लु डोको बुन्नु सुरु गर्नुभयो है आधा घन्टामा।
यो आधा घन्टामा तयारी हुन्छ।
ए लु हेर्नुहोस् है, अब यस्तो अब ऊ छ कि अब उहाँले भनिसक्यो कि आधा घन्टामा चाहिँ उहाँले अब यो डोको चाहिँ
यसको यो मात्रै खोल मात्रै तयारी हुन्छ, अरू त बाँकी त अब गर्नुपर्छ।
काम्रो लाउनुहरू सबै है।
राम्रो पिन सिन बुन्नु यता त्यता गर्नु त पछिबाट हुन्छ।
ए लु हेर्नुहोस् है, म तपाईँहरूलाई एकदम देखाउँदैछु यहाँनिर हो डोको चाहिँ कस्तो प्रकारले बुन्नुपर्छ भन्ने चाहिँ मैले यहाँनिर तपाईँहरूलाई देखाउँदैछु। लु हेर्नुहोस् है तपाईँहरूले, जम्मा यस्तो यस्तो तेर्सोमा कतिवटा 5वटा जम्मा डबल डबल रहेछ, 10वटा चोया, यतापट्टि 5वटा जम्मा 10वटा चोया गरेर चाहिँ यसरी बुन्दो रहेछ।
डबल गरेर
म तपाईँहरूलाई देखाउँदैछु ल, सुरुदेखि नै म तपाईँहरूलाई देखाउँदैछु। लु हेर्नुहोस् है, ध्यान लगाएर हेर्नुहोस् है, किनभने कतिजनाले चाहिँ अब यो हेरेर पनि बनाउनु सक्छ, सिक्नु सकिन्छ होइन, प्रयोगमा ल्याउनु सकिन्छ।
सिक्नु सकिन्छ।
लु तपाईँहरू हेर्नुहोस् ल, यो हाम्रो जोजोले बुनेको।
अब यो चाहिँ यसो गरेर चाहिँ यसलाई मार्नु पऱ्यो, ठिकमा ल्याउनु लागि यस्तो हुन्छ। यो
अब चाहिँ यहाँ हेर्नुहोस् है, जोजोले एकदम यसको जुन अब डोको फेदको जुन आकार हुन्छ नि, त्यो आकार चाहिँ अब प्रायः निस्किसकेको छ।
म्याथ बुनिँदैछ भनौँ न,
लु हेर्नुहोस् ल, यहाँनिर यस्तो चाहिँ अन्त यो चाहिँ पहिला लगाउनु पर्दो रहेछ है, त्यो चाहिँ क्रस गरेर।
क्रस गरेर लाउनु पऱ्यो।
ए लु हेर्नुहोस् है, यस्तो प्रकारले लगाउनु पर्दो रहेछ पहिला। लु तपाईँहरूले हेर्नुहोस् है, यो प्रकारले अब चोया टक्कै बाँधेपछि त्यहाँदेखि चाहिँ ए त्यहाँदेखि उल्ट कसरी बुन्नुपर्छ?
अब चाहिँ यसो गर्नुपर्छ। अब चाहिँ यस्तो हुन्छ,
ए त्यहाँदेखि चाहिँ लु हेर्नुहोस् है, त्यहाँ चाहिँ खुट्टाले टक्कै चोयालाई यसरी पक्रेर त्यहाँदेखि चाहिँ सुरु गर्नु पर्दछ बुन्नु।
सुरु गर्नु पऱ्यो यो चोयादेखि यस्तो गरेर चाहिँ यसलाई चाहिँ यसो गर्नुपर्छ।
लु लु विशेष चाहिँ मगरजुङ थिङ्गाको आज वेदर हेर्नुहोस् ल, यहाँ तपाईँहरूलाई म देखाउँदैछु है। र आज चाहिँ मगरजुङ थिङ्गाको वेदर चाहिँ यस्तो भइरहेको छ है। पारिपट्टि देखिएको गोपाल मिरिक थरुहरू है, र तपाईँहरूलाई यहाँ देखाउँदैछु। तर पनि आज साउन महिना त हो, तर पनि पानी चाहिँ त्यस्तो परेको छैन भनौँ न है। र वेदर चाहिँ यस्तो भइरहेको छ। ल पारिपट्टि जुन प्रकारले बादलको भुवाहरूले ढाकेको ठाउँ चाहिँ मिरिक, र यहाँनिर माथि चाहिँ छब्बिसीहरू हो यो ठाउँहरू चाहिँ।
मान्छे आउँदैछ अरे फेरि।
र आजको मौसम चाहिँ यस्तो छ मगरजुङ थिङ्गाउको, हेर्नुहोस् है तपाईँहरूले।
यो चाहिँ बडुवाले फारिँदै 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 यसरी खाँच्नुपर्छ।
ए
चोया थप्दै जानुपर्छ। अब यो चाहिँ चोया थप्ने,
त्यसलाई थप्दै जानु पऱ्यो है।
थप्दै थप्दै गयो। यसलाई सुर भनिन्छ। यसलाई सुर यस्तो पक्रेर जानुपर्छ, यस्तो त्यहाँदेखि यस्तो गर्ने। अब यो चाहिँ जस्तो डोकोको आकार निस्किँदै निस्किँदै जान्छ। त्यति चोयाले मात्रै उयो गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भने एकदम सिधा भएर जान्छ डोको। तर यसलाई फार्दै लानु चाहिँ यो प्रकारले लानुपर्छ।
र विशेष चाहिँ प्रत्येक गाउँमा नै एउटा ट्यालेन्टले भरिएको मान्छे हुन्छ होइन। जस्तै अब हाम्रो उमेश जोजोले चाहिँ अब यो डोकोहरू भयो होइन, टोकरीहरू भयो, सबैहरू चाहिँ प्रायः नै अब तपाईँको बुन्ने गर्छ होइन सबै कुरो। अनि त्यस्तै ट्यालेन्टले भरिएको चाहिँ अब अर्को मैले जोजो अब सन्देश जोजो चाहिँ अब कस्तो छ भने उसको त फुलदेखि लिएर सबै कुरा अब मैले तपाईँहरूलाई देखाइहालेँ होइन, उहाँको हट हाउसहरू पनि देखाउँछु बेलामा। र जोजोको चाहिँ प्रायः उसको चाहिँ फुल खेतीदेखि लिएर चाहिँ एकदम अलगै टाइपको छ। र प्रायः प्रायः अब जस्तो अब हाम्रो भनौँ न अब एउटा गाउँमा चाहिँ आफ्नो आफ्नो गाउँमा एक एकवटा ट्यालेन्टले भरिएको मान्छे हुन्छ। र हाम्रो जोजोले चाहिँ एकदम इलेक्ट्रिसियन, इलेक्ट्रिकको पनि काम एकदमै राम्रो गर्नुहुन्छ हो। जस्तो वायरिङहरू भयो अनि अब बत्तीहरू कहीँ बिग्रेको छ भने पनि एकदम उहाँ एउटा सामाजिक तौरले पनि एकदमै कहीँ लिएर लाइनहरू यताउता चुडेको छ भने पनि जोजो एकदमै त्यसमा एकदम उहाँ गएर पनि बनाइदिनुहुन्छ हो। र उहाँमा अर्को भरिएको ट्यालेन्ट चाहिँ छ जुन डोको बुन्ने त्यो ट्यालेन्ट हो, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। अब यो डोको प्रायः अब बुन्दै जाँदैछ जोजोले, र म लास्टमा नै तपाईँहरूलाई म देखाउँछु कस्तो प्रकारले बुन्नुपर्छ। जोजोले एउटा डोको चाहिँ कम्प्लिट गरेको रहेछ है। एउटा डोको चाहिँ यहाँनिर एकदम रेडी छ, यहाँ यसलाई काम्रो साम्रो सब लगाइसकेको छ। र अर्को चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँदैछु, यो चाहिँ टोकरी हो, यो चाहिँ टोकरी हो। यसको पनि म एक दिन तपाईँहरूलाई देखाउँछु कस्तो प्रकारले बुन्छ टोकरी भनेर है। टोकरीको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पुरानो टोकरी नै चाहिन्छ, जसमा चाहिँ त्यो फ्रेम भन्छ होइन बुझ्यौ, त्यो फ्रेम बिना चाहिँ हुँदैन फेरि टोकरी चाहिँ होइन। जस्तै कस्तो फ्रेम भन्दाखेरि चाहिँ यस्तो हुन्छ, देखाउनु म तपाईँहरूलाई देखाउँछु ल, पर्खिनुहोस् है। यो चाहिँ टोकरीको पुरानो फ्रेम हो र त्यो टोकरीलाई चाहिँ कसरी बनेको भने यो फ्रेममा बुनेको, जस्तै यो प्रकारले बुनेको हुन्छ, यसरी बुनेको हुन्छ हो। यसलाई ठक्कै त्यहाँबाट बुन्दै गएपछि त्यसको आकार आएको। यो चाहिँ पुरानै फ्रेमबाट नै यसरी नयाँ टोकरी बुनिन्छ, यो चाहिँ यो प्रकारले गर्छ होइन। र डोको चाहिँ सोझै प्रकारले बुन्न सकिन्छ होइन। टोकरीको चाहिँ जुन फ्रेम हुन्छ त्यो फ्रेम बिना चाहिँ सकिँदैन। यो चाहिँ प्रायः पत्ती टिप्नेहरूले प्रयोग गर्छ यो चाहिँ टोकरीमा, किनभने टोकरीमा नै पत्तीहरू टिप्ने गर्छ नि त। अब हाम्रो क्षेत्रमा भनौँ, अब अरू जग्गा के कस्तो छ, तर हाम्रोतिर चाहिँ यसरी नै टोकरीहरूमै कति घन्टा, आधा घन्टा लाग्छ है जो, आधा घन्टा फिनिस गरिदिन्छ है।
आधा घन्टा आधा घन्टा
चोया चाहिँ तर पहिल्यै रेडी हुनुपर्छ होला नि त।
चोया त एकदमै रेडी भएर ओइलाएको हुनु पऱ्यो नि त, ओइलेको हुनु पऱ्यो।
ए अँ लु, विशेष त अब चोया खेलाउनु सजिलोको लागि चाहिँ बेलुकै काटेर, यसलाई बेलुकै होला काटेको, यसलाई बेलुका काटेर चाहिँ हिजै काटेर चाहिँ यसलाई अब जस्तो तपाईँहरूले डोको बुन्नुको लागि चाहिँ आज बुन्नुहुन्छ भने चाहिँ हिजै नै चोयालाई चाहिँ काटेर के गर्नुपर्छ, तपाईँहरूले ओइलाइराख्नुपर्छ।
हिजै काटेको
ओइलाएर चाहिँ त्यहाँदेखि त्यो चाहिँ चोया खेलाउनु सजिलो हुन्छ नि जो चोया
चोया भन्दा पनि अब त्यो एकदम दरिलो भएर जान्छ, खोल्चिँदैन।
दरिलो प्लस अब खेलाउनु चाहिँ नरम हुन्छ होला होइन। जस्तो प्रकारले अब तपाईँहरूले आकार दिनुको लागि जस्तै चोया घुमाउनुपर्छ नि डोकोको लागि, त्यसरी नै त्यो पनि अब आकारको लागि चाहिँ अब आज बुन्नु छ भने हिजै नै त्यो चोयालाई चाहिँ काटेर चाहिँ एकदम पानीमा भिजाइराख्छ होला कि।
नरम
र आज चाहिँ विशेष मेरो भ्लग जो जसले जुन प्रकारले डोको बुन्दैछ त्यही हुनेछ है। किन भन्दाखेरि चाहिँ यो कुरो मैले देखाउनु किन चाहेँ भन्दाखेरि जस्तै एउटा डोको भन्ने कुरो चाहिँ अब भविष्यमा गएर चाहिँ एउटा यो कथा जस्तो मात्रै हुन्छ क्या नानीहरूलाई, डोको यसरी बोक्थ्यो अरे, यसरी बुन्थ्यो अरे। त्यति बेला नानीहरूले त्यो डोको जस्तो या कस्तो प्रकारले बोक्थ्यो भन्ने कुरो त्यसको पनि ज्ञान हुँदैन होइन। त्यो भएर चाहिँ यो अब एउटा मैले बनाउनुको कारण चाहिँ अब यो नानीहरूले अहिलेको जुन नानीहरूले पनि यसरी डोको बुन्दो रहेछ र डोको यो प्रकारले बोक्नु पर्दछ भन्ने कुरोलाई चाहिँ मैले देखाउनु चाहेको हो विशेष त है। र जो जसले चाहिँ अब प्रायः प्रायः बुनेर सक्नु लागेको छ डोको, हेर्नुहोस् है तपाईँहरूले यहाँनिर। ए सुतिरहेको छस् खै। अर्को चाहिँ मरेको मेजो कुकुर, त्यो सेतो
सेतो कहाँ थियो
एउटा ठुलो थियो होइन सेतो, एउटा के मजाको। यो त सिधा छ होला तर है। ए अर्को ऊ पो थियो त कालो यहाँ त है, गिच्ची है।
बढुवा पनि हाल्दैछौ?
अब सक्यो बढुवा काम, बढुवा काम सक्यो।
हँ? ए अँ, किन बिट मार्नु आँटेको क्या अब?
अब बिट मर्छ, अब एकछिन बिट मर्छ।
ए अँ, ए अँ,
यो राउन्ड घुमिसक्यो।
ए अँ,
यो पानी डोकोमा चाहिँ 3 बढुवा मात्रै हुन्छ, 3 पल्ट बढुवा मात्रै हालिन्छ सानो डोकोमा चाहिँ।
ए अँ, अँ अँ।
अरू डोकोमा 4वटा हालिन्छ, घाँस बोक्ने, दाउरा बोक्नेहरूमा चाहिँ। अब यसमा चाहिँ यो पानी डोको सानो हो।
ल अब चाहिँ विशेष डोकोको आकार आइसकेको छ, लु हेर्नुहोस् न तपाईँहरूले हो। र डोकोको जुन यो मसिनो मसिनो छेडलाई चाहिँ अब आँखा भन्ने गरिन्छ होइन। र अब चाहिँ जुन प्रकारले डोकोको एउटा चारपाटे हुन्छ त्यसको आकार चाहिँ अब सम्भवतः अब आइसकेको छ भनौँ न। ल हेर्नुहोस् है तपाईँहरूले, सुरुदेखि नै मैले भिडियो गरिरहेको छु डोको चाहिँ कस्तो प्रकारले चाहिँ बुन्नुपर्छ भन्ने होइन, त्यो प्रकारले। र प्रायः जस्तो त अब डोको यसो एकपल्ट यो तपाईँहरूले भिडियो हेर्नुभयो भने त सायदै सजिलो लाग्छ भन्ने मैले अनुमान लगाइसकेको छु है, किनभने मैले सुरुवातदेखि नै यो प्रकारले देखाउँदैछु तपाईँहरूलाई होइन, डोको कस्तो प्रकारले बुन्ने गर्छ त भनेर। यसले के दाउ गर्दैछ, सुर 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 मुसा देखेँ के यसले, एकदम यसले त मुसै देखेको जस्तो चङ्खे भएर पो हेर्दैछ त्यसले त। के देख्यो यसले? पाम्पुरु, ए पाम्पुरु
ए साङ्ले
पाम्पुरु, आमा साङ्ली देखेछ नि त्यसले।
साङ्ले पक्रिस्।
प्रायः प्रायः डोको चाहिँ अब जो जसले बुनिसक्यो भनौँ, किनभने बिट मार्ने काम हुँदो रहेछ है। र डोको सबै बुनिसकिसकेपछि चाहिँ यहाँनिर यसरी बिट मार्नुपर्छ। हेर्नुहोस् है तपाईँहरूले, बिट मार्दाखेरि चाहिँ एकदमै चोया बाक्लो गरेर, र यो चोया पनि दुई प्रकारको चोया हुन्छ है। एउटा चाहिँ सेतो चाहिँ गित्रा भन्छ, अर्को जुन हरियो देखेको चाहिँ पाँच चोया भन्छ। एउटाबाट कतिवटा निक्लिन्छ उमेश?
चारवटा।
एउटाबाट चारवटा निक्लिन्छ है। र अब हरियो देखेको चाहिँ पाँच चोया भइगयो, यो सबै सेतो चाहिँ गित्रा भन्छ। यो चाहिँ एउटाबाट चाहिँ उमेश जोजोले लगभग बर्खाको समयमा जुन अहिले अब साउनको टाइममा चाहिँ तपाईँको चारवटा निक्लिँदो रहेछ। अझै फेरि हिउँदोमा चाहिँ अझै बेसी निक्लिन्छ है। हिउँदोमा चाहिँ फेरि त्यो जुन आज चारवटा निक्लिँदैछ एउटा उसबाट चोया निकाल्नु भन्दाखेरि चाहिँ जस्तै पाँच चोया त्यहाँबाट तिनवटा गित्रा निक्लिन्छ भने चाहिँ हिउँदोमा चाहिँ लगभग कति छवटा निक्लिँदैन, पाँचवटा छवटा जस्तो चाहिँ अब निक्लिन्छ।
पाँचवटा।
चोया चाहिँ त्यस्तो हुन्छ। र यहाँनिर चाहिँ अब जो जसले लाङ्स्या पठाउनु भएको ए ल, आज चाहिँ लु आइतबार भएर चाहिँ विशेष अब हाम्रो क्षेत्रीय ठाउँ मङ्गरजुङको चाहिँ बजार चाहिँ पोखरेबुङ हो, त्यो भएर चाहिँ आइतबार चाहिँ विशेष आमेनले चाहिँ यहाँनिर इस
हजुर लाङ्स्या।
लाङ्सा पठाउनु
मेरो जोजोको छोरा यो चाहिँ बजार जाँदो रहेछ, लाङ्स्या पठाउँदो रहेछ। गाउँमा चाहिँ यस्तो हुन्छ है।
यो चाहिँ कोही बेला कुखुराहरू छोप्छ होइन, चल्ला निस्किन्छ भनेर अलिक ठुलो बुन्नुपर्छ।
कुखुरा ए अँ, आँखा चाहिँ मसिनो है।
आँखा त मसिनो, अन्त यो पनि यो बिट पनि ठुलो बुन्नुपर्छ, चल्लाहरू छिर्छ,
पछाडि
अँ
कोही बेला कुखुरा छोप्छ।
कुचो हालेर खिचिदिनु पर्ने खुवाउनु त।
ल हेर्नुहोस्, डोको चाहिँ अब रेडी भइसकेको छ ल यहाँनिर। ल हेर्नुहोस् है तपाईँहरूले, डोको चाहिँ लु इस रेडी भइसकेको छ। लु अब यहाँ माथिको चाहिँ जाङराङ जिङ चोयालाई चाहिँ बिट मार्नु मात्रै छ अब। त्यहाँदेखि चाहिँ लगाउनुपर्छ काम्रो, त्यहाँदेखि त्यसको फेद बुन्नुपर्छ हो।
पिन बुन्नुपर्छ नि, यहाँसम्म बुन्नुपर्छ पिन हो।
ए
यो सेतोलाई छोप्नुपर्छ हरियोले नै, यो हरियोले छोप्नुपर्छ यो सेतोलाई जतिलाई।
ए अँ, डल्लै छोप्नु पऱ्यो है।
पाँच चोयाले छोप्नु पऱ्यो नि अब।
लु अब चाहिँ बिट बुन्नुको लागि चाहिँ जो जसले यहाँनिर एकदम रेडी गर्नुहुँदैछ रिङ हो। हो आमिन, नाम खाजी त हौ, तिग्लासे
खाजी खाना त हौ अब
तिग्लासे हौ, दुखा याङजी
दुःख याङजी टिक्नु भए टिक्लासे हौ भन्दै नि।
फ्रेम हालिदिएको। त्यसलाई चाहिँ केले बान्यो खै निकाला देखि। ए यस्तो बनाउनु पर्दो रहेछ नि त है। त्यहाँबाट चाहिँ त्यसलाई टक्क हाल्नु।
अब यो भित्रीबाट हाल्नुपर्छ यसरी।
ए लु हेर्नुहोस् है तपाईँहरूले, त्यसलाई टक्कै फ्रेम बनाएर चाहिँ त्यसलाई चाहिँ भित्री हाल्नु पर्दो रहेछ है तपाईँहरूले।
अरूले चाहिँ मात्रै गर्दछ।
लास्टमा बिट मार्ने बेलामा चाहिँ याद गर्नु है। यो प्रकारले टक्क चारपट्टि जुन प्रकारको डोकोको आकार छ त्यही प्रकारले फ्रेमलाई पनि आकार दिएर चाहिँ यसरी बिट मार्दै जानुपर्ने रहेछ। लु हेर्नुहोस् है तपाईँहरूले। अब चाहिँ भाँच्दै जानु। लु हेर्नुहोस् है, त्यो मसिनो चोयाहरूलाई चाहिँ के कसरी टुङ्गो लाउँदो रहेछ हेर्नुहोस् है।
सतुवा।
सतुवा लिएको छ हौ, मकै चानाहरूको अरे कि किन्दैछ। कहाँ गएछ आबेन फेरि?
बारीमा गएको के हो?
ए अहिले ठिक छ आबेन।
अहिले अलिक ठिकै होला।
अब जो जसले चाहिँ प्रायः अब बिट मार्ने काम हुँदैछ यहाँनिर हो, त्यहाँदेखि चाहिँ टक्कै यसको फेद बुनेर चाहिँ त्यहाँदेखि चाहिँ काम्रो लगाएपछि चाहिँ डोको रेडी हुन्छ है। अहिले ऊ के अरे ऊ प्रायः त घरमा तिमीले चलाउनुको लागि आफै बुन्छौ होइन, ऊ चाहिँ बेच्यो भने चाहिँ कसरी बेच्दैछ अहिले?
अहिले सानो तिनो सानो खालके यस्तो खालके 250,
250 लु त अन्त
ठुलो 300 रुपियाँ, घाँस बोक्ने 300।
घाँस बोक्ने दिन्छौ। लु डोकोबाट पनि अर्जन गर्न सकिन्छ, आय अर्जन गर्न सकिन्छ भन्ने अब उदाहरणको तौरमा चाहिँ जो जो पनि छ। अब किन भन्दाखेरि चाहिँ हुन्छ जो जसलाई त्यो डोकै बुन्नुपर्छ भन्ने पनि छैन, घरमा चलाउने पनि यसो कोही बेला बुनिहाल्छ होइन आफ्नै, किनभने त्यो पनि त एउटा सेप भयो नि त। जस्तो अब अहिले 250देखि 300 रुपियाँ पर्छ भन्दैछ होइन, त्यो भएर त अन्त अब घरमा बुन्यो भने त त्यो पनि बाँच्ने भयो। अनि कसै चाहिनेलाई सपोज अब कसैलाई चाहियो भने लु मलाई भोलि चाहियो भने नै अब बुनिदिइहाल्छ जो जसले। अन्त यो मसिन यसको चाहिँ 250 अरे, अन्त योभन्दा अलिक ठुलोको चाहिँ 300 रुपियाँ गरेर लिँदैछ जो जसले। माने काम चाहिँ अब भइसक्यो सबै, अब सकिसकेको छ।
बेङ्गलोर गयो।
अब त्यहाँदेखि चाहिँ यसको जुन फेद हुन्छ त्यसलाई बुनेर चाहिँ काम्रो लाउनु मात्रै बाँकी छ। त्यहाँदेखि चाहिँ हाम्रो डोको रेडी भयो होइन हुन्छ। त्यहाँदेखि चाहिँ डोको रेडी भयो। ल अब चाहिँ बिट मारिसकेको छ है डोकोको। लु हेर्नुहोस् है तपाईँहरूले, बिट मारेपछि चाहिँ डोको यस्तो देख्ने चाहिँ, त्यहाँदेखि चाहिँ प्रायः डोकोको आकार आइसकेको हुन्छ, त्यहाँदेखि चाहिँ यस्तो हुन्छ। अब चाहिँ लु बिट पनि अब सबै बुनिसक्यो है। र अब चाहिँ के गर्नुपर्छ यसको फेद बुन्नु?
यो खोल्नु पऱ्यो।
ए अँ त्यो खोलिदिएको अब, ए अब त्यो जुन क्रस लगाएको हुन्छ पहिला त्यो क्रस चाहिँ अब खोल्नु पर्दो रहेछ त्यो चाहिँ अब।
यो क्रस खोल्नु पऱ्यो, खोलियो। त्यहाँ चाहिँ बिटको फेद।
त्यहाँदेखि चाहिँ यसको फेदको चाहिँ डोकोको जुन फेद हुन्छ त्यसलाई बुन्ने काम सुरु गरिसकेको छ जो जसले है। त्यसलाई चाहिँ के भनिन्छ फेदलाई चाहिँ?
अब हामीले नेपालीमा त त्यही भन्छ, पिन बुन्नु भन्छ नि।
डोकोको पिन हो होइन। अब चाहिँ यसरी डोकोको जुन मुनिको फेद हुन्छ त्यो चाहिँ एकदम यो बुन्नुको कारण चाहिँ किन भन्दा चाहिँ ठिकसँगले जस्तै भारी बोक्दाखेरि चाहिँ एकदमै ठिक्कसँगले बस्नु पऱ्यो नि त्यो डोको चाहिँ, जहीँ राख्दा पनि बलियो हुनु पऱ्यो, पल्टिनु भएन होइन।
बलियो पनि हुनुपर्छ, बलियो पनि हुन्छ नि।
भारी अब दाउराहरू घाँसहरू अब जङ्गलमा जाँदाखेरि चाहिँ त्यस्तो ठिक्कै अब बस्ने जुन अब यसको डोकोको बस्ने त्यो चाहिँ फेद हो, यसलाई चाहिँ ठिक प्रकारले दरिलो पाराले बुन्नुपर्छ। यो चाहिँ यसरी बुन्छ। लु हेर्नुहोस् है तपाईँहरूले, यसरी पहिला यसरी चोया खाप्यो, त्यहाँदेखि चाहिँ बुन्दै जानुपर्छ।
मेरो त
डोकोको जुन फेद हुन्छ त्यो बुन्नु सुरु भइसकेको छ। उमेशले है बुन्दैछ यहाँनिर, म तपाईँहरूलाई देखाउँदैछु। लु हेर्नुहोस् है तपाईँहरूले, यो प्रकारले चाहिँ घुमाउँदै घुमाउँदै गर्नुपर्ने रहेछ है। फेरि यो पनि घुमाउँदै गर्नुपर्ने रहेछ फेरि। लु यो अघि बजार जाँदै थियो, बजार जाँदाखेरि चाहिँ डोकोको झन् आधा भइसकेको थियो है। र यो पोखरिङ बजार पुगेर आइसक्दा चाहिँ डोकोको अवस्था यस्तो भइरहेको छ। अब चाहिँ सम्भवतः डोको कम्प्लिट भइसक्यो है।
तयारी भयो।
अब चाहिँ कसरी रहेछ टमाटर लाटेन टमाटर कसरी केजीहरू छ?
होइन।
80 थियो
80।
होला। 80।
नयाँ मान्छे पो रहेछ त हौ, कहाँको पो? मलटको हो।
हजुर।
ए, यहाँ चाहिँ हाम्रो आमेनको चाहिँ बहिनी हुनुहुन्छ र आँसुको त कहाँ पो? मलट है, मलट सिस्नेको हुनुहुन्छ आँसु चाहिँ।
हजुर मलाई।
र यहाँ आमेनलाई भेट्न आउनु भएको रहेछ। हाम्रो आमेनको चाहिँ बहिनी हो, कान्छी बहिनी, कान्छी बहिनी है, कान्छी बहिनी।
कान्छी बहिनी भन्न। हजुर।
ऊ चाहिँ नाति होला।
हजुर, नाति भन।
ए, के हो नाम?
रिहान भन।
रेहान हो, रेहान।
रिहान गुरुङ।
तपाईँहरू गुरुङ है? ए हजुर, सबै ठिकै छ आँसु?
हजुर।
ए, के गर्नु खाना अब आमेन?
खाना बनाउँछु।
आम चुला त मजाले लिपिदिएछ त अन्त, कसले लिपेको?
मैले हौ।
आइसाले अन्त दामी लिपेको छ नि आमेले।
दामी लिपेको कि सत्ता र के छैन फेरि छोराले।
आमामा भाइ। ल अब चाहिँ प्रायः डोकोको जुन फेद हुन्छ त्यो चाहिँ अब जो जसले बुनिसकिसकेको छ। त्यहाँदेखि चाहिँ अन्तिममा रह्यो काम हाम्रो काम्रो, र काम्रो कसरी हाल्छ त्यो पनि म तपाईँहरूलाई अब एकछिन पछि देखाउने छु है। अब चाहिँ डोको प्रायः बुनिसक्यो जो जसले होइन, र अब चाहिँ यहाँनिर काम्रो लाउने काम हुँदैछ। अनि काम्रो चाहिँ के को मुस्को लाउँछ? मलबासको है। काम्रो लाउँदाखेरि चाहिँ तपाईँको मलिबासको लाउनुपर्छ। अनि मलिबासबाट चाहिँ चोया निकालेर चाहिँ यसको चाहिँ ठक्कै काम्रो लगाएपछि चाहिँ त्यहाँदेखि चाहिँ यो डोको कम्प्लिट भयो भन्नुपर्छ है। र यहाँ हेर्नुहोस् है, अब यहाँनिर चाहिँ टक्कै काम्रो लाउनु मात्रै छ। विशेष गरेर चाहिँ यसरी डोकोहरू बुन्ने आफ्नोमै सिप छ होइन, इलिम छ भने चाहिँ यसरी घरमा आफूले गर्न सकिन्छ होइन। अनि समय पनि यसो बिताउने होइन, बसी बियालो भन्छ नि होइन घरमा। विशेष गरेर यो डोको बुन्ने काम चाहिँ आफ्नोमा त्यो इलिम र सिप छ भने चाहिँ मजाले गर्न सकिन्छ। अनि समय पनि छिटो बितेको जस्तो एउटा अनुभव हुन्छ होला होइन, हुन्छ यताउता है समय बिताउनु पनि। अनि आफ्नो टक्कै घरमा चाहिएको बेलामा टक्कै बुनिओऱ्यो, अनि कसैले बुनी माग्यो भने पनि जो जसले बुनिदिइहाल्छ। यहाँनिर हेर्नुहोस् न। अब चाहिँ लु यहाँनिर अब काम्रो लाउने काम भइरहेछ। अनि काम्रो चाहिँ यो प्रकारले लाउनुपर्छ। हेर्नुहोस् है तपाईँहरूले। लु मैले तपाईँहरूलाई सुरुदेखि यो डोको कसरी बुन्छ, के कसरी चोया खेलाउँछ, के गर्नुपर्छ भन्ने मैले विस्तृत जानकारी सायदै मैले यो भ्लगमा मैले आफ्नो भ्लगमा समावेश गरिसकेको मलाई आभास भइसकेको छ है। र तपाईँहरूले हेर्नु सक्नुहुन्छ। ल यो जुन तपाईँको काम्रो लाउँदाखेरि चाहिँ यो पहिला चाहिँ साइडदेखि सुरु हुन्छ, बुझ्यौ, यहाँदेखि चाहिँ सुरु हुन्छ।
साइड साइडको
लु हेर्नुहोस् है तपाईँहरूले, यसलाई चाहिँ अब पहिला चुच्चो बनाउनु पर्दो रहेछ, तिखार्नुपर्छ है, टक्कै तिखार्नु पऱ्यो।
खोज्नु पनि पऱ्यो।
तिखारेर चाहिँ त्यहाँदेखि चाहिँ लु काम्रो यसरी हाल्नु पर्दो रहेछ।
डोकोको त एकैछिन हुन्छ नि हाम्रो त,
लु हेर्नुहोस् है तपाईँहरूले,
टोक्रीको चाहिँ साह्रो पर्छ।
यो काम्रो हालेन भने चाहिँ डोको लुलो हुन्छ होइन, हुन्छ। काम्रो नहालेको डोको त हाँस उठ्दो पनि हुन्छ अनि लुलो पनि हुन्छ। त्यो भएर चाहिँ यसरी लगाउनुपर्छ यो काम्रो चाहिँ। लु हेर्नुहोस् है तपाईँहरूले, ठक्कै लु फेददेखि चाहिँ टक्क यसलाई चाहिँ यसरी लाउँदै आउनु पऱ्यो काम्रो चाहिँ। लु हेर्नुहोस् है तपाईँहरूले, यो पऱ्यो दुईवटा लागिसकेको छ। लु अब चाहिँ जो जसले जम्मा यो डोकोमा चाहिँ 8वटा काम्रो लगाइसक्यो है। लु हेर्नुहोस् है तपाईँहरूले, अब चाहिँ डोको रेडी भयो। लु हेर्नुहोस् है,
अब यो चाहिँ भुत्ला भुत्ली डढाउनुपर्छ
अब यो चाहिँ डढाउनु पऱ्यो है।
अलिअलि यस्तो।
लु हेर्नुहोस् है, अब चाहिँ डोको हाम्रो रेडी भयो। 8वटा जम्मा काम्रो लगायो। काम्रो लगाएपछि चाहिँ ल अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
अब चाहिँ यहाँ बस्दा पनि भयो,
अब चाहिँ उमेश जोले अब बस्दा पनि भयो,
जे गर्दा पनि भयो।
अब चाहिँ पक्का भयो यो डोको चाहिँ। लु अब चाहिँ रेडी भयो। र बेच्यो भने अहिले कति छ यसको दाम?
यो 250।
बेच्यो भने अहिले 250मा चाहिँ जोजोले डोको दिनुहुँदैछ। ल, एक दिनमा चोया रेडी छ भने कतिवटा बुनिसक्छ?
दिनमा चोया रेडी छ भने लगभग तिनवटा, तर फिनिसिङ चाहिँ तिनवटा, फिनिसिङ नबनियो भने पाँचवटासम्म सकिन्छ।
तिनवटा बुनिसक्छ भनेपछि एकदम काम्रो साम्रो लगाएर चाहिँ चोया रेडी छ भने चाहिँ तिनवटा बुन्दो रहेछ है। तिनवटा भनेपछि एउटाको 250 भनेपछि दिनमा 750को चाहिँ बुनिसक्दो रहेछ।
250।
र जोजोले नै एकदम यति मजाले अब बुन्छ होइन। एउटा हातमा इलिम छ भने चाहिँ केही कुरो पनि असम्भव छैन, जोस जागर हुनुपर्छ, हरेक कुरो नै सम्भव छ भन्ने उदाहरणको रूपमा चाहिँ यहाँनिर डोको टोकरीहरू चाहिँ जोजोले बुन्नुहुन्छ। र टोकरीको चाहिँ म एक दिन तपाईँहरूलाई फेरि अर्को भ्लगमा देखाउने छु।